धन्यवाद। यति भन्दै धन्यवाद, धन्यवाद, सबै शुभकामना।
सरी फर लेट। मलाई चाहिँ शिखाले हाई शिखा 11 बजीको टाइम दिनुभएको थियो है, त्यही भएर मैले चाहिँ त्यही टाइम अनुसार आएँ। हाम्रो अग्रज सबै सिनियर्सहरू आउँदाखेरि म लेट भएँ, I'm so sorry. र सबैजनालाई एकमुष्ट नमस्कार र हरिवंश दाईलाई many many happy returns of the day, happy birthday, धेरै धेरै जन्मदिनको शुभकामना। हामी कुन सेक्टरमा लागेका छौँ भन्दाखेरि चिन्नुहुन्छ हरिवंश मदन कृष्ण, उहाँहरूको सेक्टरमा छौँ फिल्म इन्डस्ट्रीमा भन्ने एउटा दरिलो खम्बा, एउटा हाम्रो एउटा लिजेन्ड एक्टर प्लस हाम्रो हरेक चिजबाट एउटा पिता भन्न रुचाउँछु मदन दाई, हरि दाई दुवैजनालाई। उहाँहरूको क्षेत्रमा छौँ भनेर यो प्राउड गर्ने मोमेन्ट हामीले वर्षौँसम्म पाइराखौँ। हजुरहरू वर्षौँसम्म जीवित रहनुहोस्, स्वस्थ रहनुहोस्, एकदमै स्वच्छ रहनुहोस्, जहिले पनि हेल्दी भएर यसरी नै काम गर्दै जानुहोस्। अब दाल भात तरकारी आउँदैछ, त्यसपछि कति मुभीहरू बन्दै जान्छ, हजुरहरूकै हातबाट त्यो मुभीहरू बनिरहेको छ, हामीले हेर्न पाइराखौँ र हामीले पनि सँगसँगै हजुरहरूलाई फलो गरेर हजुरहरूको पाइलामा हजुरहरूको कदममा कदम मिलाएर पछि पछि हामी हजुरहरूलाई फलो गर्दै आउन सकौँ। हजुरहरू रहन्जेलसम्म हामीलाई पनि त्यो किसिमको आँट भइरहेको छ। त्यही भएर भगवान्सँग यही प्रार्थना गर्न चाहन्छु कि हाम्रा यस्ता लिजेन्ड एक्टरहरूलाई चाहिँ यो फिल्म इन्डस्ट्रीमा प्लस यो जगतमा, यो दुनियाँमा एकदमै हेल्दी बनाएर जीवित बनाइदिइराख्नुहोस् भगवान्। म यो जहिले पनि प्रार्थना गर्न चाहन्छु। दसैँ तिहार भर्खरै मात्र सकेको छ र त्यो सँगसँगै आज छठ पर्व पनि छ। छठ पर्वको पनि हजुरहरूलाई।
आज चाहिँ अब हरि सरको बर्थडे, जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना, दीर्घायु, सुस्वास्थ्य र मनमा शान्तिको कामना गर्छु। र साथै दाल भात तरकारी, अघि जितु दाइले कस्तो राम्रो कुरा भन्नुभयो, प्रत्येक नेपालीको घर घरमा हुन्थ्यो, अब चाहिँ प्रत्येक नेपालीले हल हलमा गरेको छ, त्यसको लागि पनि हार्दिक मङ्गलमय शुभकामना। Thank you.
सबभन्दा पहिला त हरि अङ्कललाई धेरै जन्मदिनको शुभकामना। आज अङ्कलकै बर्थडेको दिनमा मेरो फर्स्ट डेब्युको मुहुर्त सर्ट भयो, त्यसको लागि आफूले आफूलाई धेरै ब्लेस पनि ठान्छु र दाल भात तरकारीको लागि म लगायत सबैलाई शुभकामना।
हाम्रो आदरणीय अङ्कल हरिवंश आचार्य।
अघि सुबोध भाइलाई मैले प्रत्यक्ष रूपमा अनुहार देख्न पाएको थिइनँ। यति धेरै मैले उहाँको ट्यालेन्ट देखेँ। साँच्चीकै यो ट्यालेन्टलाई हामीले नेपालभरि नै सबैतिर छाउन सक्यौँ भनेदेखि, बिछ्याउन सक्यौँ भनेदेखि नेपाल।